हत्या भएर त्यो घरमा गएर हाबी हुन्छु भन्ने दिवा सपना देख्ने यस्ता महिलालाई पनि 20 वर्ष सजाय दिए सरकार।
ए उहाँलाई पनि नेपाली ब्रोको जुन गर्लफ्रेन्डलाई पनि 20 वर्ष जेल।
कि ज्यान मार्ने भन्दा पनि ज्यान मार भनिएर जसले उस्काएको छ त्यसलाई पनि 20 वर्ष सजाय दिनुपर्छ।
तर मैले मार भनेको छैन भन्ने कुरा आएछ।
मार नभएको भने अर्कासँग, अर्काको बाउसँग, अर्काको श्रीमानसँग शारीरिक सम्बन्ध राख्न जाने उचित हो त? अर्काको पोइ खोज्न पाइन्छ? कहाँसम्मको मान्छे त घमण्डी।
विवाहित हुँ भन्दा भन्दै पनि प्रेममा परे, पटक पटक शारीरिक सम्पर्क चाहिँ भएकै हो भन्ने कुराको बयान दिनुभएको
जुन नर्स केटी हुनुहुन्छ प्रतिक्षा आचार्य नाम, उहाँले विवाहित हुँदा हुँदै पनि कुनै पनि अर्काको बाउसँग अर्काको पोइसँग शारीरिक सम्बन्ध राख्नु भने नाजायज हो र नालायक महिला भन्छु म चाहिँ त्यस्तोलाई। किनभने नि कुनै पनि महिलाले अरू केटी नै नपाउने हो, अविवाहित महिलाले पुरुषै पाउँदैनन्। अर्का लोग्नी खोज्ने, अर्काको बाउ खोज्ने, अर्काको लोग्नी खोजेर आज गएर मर्ने स्थिति कसरी आयो त? त्यो केटीको माया प्रेमले गर्दा ईश्वरीको ज्यान गएको होइन। त्यसैले गर्दा यस्ता व्यक्तिलाई नि 20 वर्ष जेल हाल्नुपर्छ। भोलिदेखि कुनै पनि महिलाले लभ गर्ने बेला 20 चोटि सोचेर लभ प्रोसेस गर्छिन्।
होइन। त्यत्रो पढलेख गरेको होइन, राम्री युवती, अब नर्सिङ जस्तो मान्छेले पनि कस्तो अर्काको श्रीमान ताकेर घर बिगार्न गयो कि किन सोच्दैनन् क्या अहिले मान्छेहरू?
हो, यस्तै दुई चारजनाले गर्दा नि हाम्रो पेसालाई दाग लाग्यो, पढाइमा दाग लाग्यो, हाम्रा छोरी बेटीमा पनि दाग लाग्यो क्या। दुई चारजना यस्तै नालायक महिलाले गर्दा अर्काको बाउ दुधे एउटा बच्चाको बाउ हुँदा हुँदै कसैको श्रीमान, कसैको सिउँदोको श्रीमान छ भन्ने थाहा हुँदा हुँदै शारीरिक सम्बन्ध राख्न जान्छ भने त्यो नालायक महिला होइन, त्यो चरित्रहीन महिला होइन। आफू दुनियाँ केटीसँग रङरङ्गेलिया मनाउँदै हिँड्ने, दुनियाँ केटीसँग लाइभ बसेर लाइक र भ्युजको लागि अगाडि बढ्ने, दुनियाँ केटीसँग शारीरिक सम्बन्ध राख्दै जाने, अनि कुन चाहिँ महिलाले चाहिँ चित्त बुझाउँछ त?
ओहो,
मेरो श्रीमान मसँग मात्रै होस् भन्ने महिलाको चाहना हुन्छ, या पुरुषको पनि त्यही हो, मेरो श्रीमती मसँग मात्रै वफादार होस् भन्ने पुरुषको पनि चाहना हुन्छ। अझ महिलाले त सहन्छे, मेरो पुरुष कसैसँग लागेछ भने पनि शारीरिक सम्बन्ध राखेको छैन भने लागिरहोस् होस् भन्छन्। तर पुरुषले नि कुनै पनि महिला पर पुरुषसँग बोलेको देख्यो भने आफ्नो श्रीमानले त्यो श्रीमतीले मारिदिन्छन्, त्यतिसम्म निरङ्कुश हुन्छन्।
स्वीकारेछन् होइन, मैले आफै हत्या गरेको, एक्लै हत्या गरेको हो।
मारेको आफैले हो, नौटङ्की गरेर दुईटा पारिवारिक, हेर्नुहोस्, पारिवारिक त
पारिवारिक तनाव थियो, लफडा थियो, मनमुटाव थियो, मैले मिल्न खोजेको सम्भव भएन, मारिदिएँ भन्ने कुरा आएछ।
घरमा पारिवारिक समस्या कसलाई हुँदैन? एउटै घरमा बसी झगडा हुन्छ, मेरो घरमा मेरो श्रीमानसँग झगडा हुन्छ, श्रीमानसँग झगडा भयो भने काट्दिने त, मेरो छोराछोरीसँग झगडा हुन्छ, छोराछोरीलाई काट्ने, अनि त्यो समस्याको समाधान भयो त? त्यो समस्यालाई समाधान खोज्ने हो, मान्छे मार्ने होइन। मारेपछि के भयो त? समस्याको समाधान भयो त? गएर आफू जेल बस्न पर्यो, त्यो बच्चाहरू टुहुरा भए, समस्याको समाधान त भएन। आज मेरो पनि घर व्यवहार बिग्रिन्थ्यो कि हत्यारा हत्यारा हो, ज्यानमारा ज्यानमारा हो, यस्ता ज्यानमारालाई फाँसीको सजाय दिनुपर्छ, मेरो फाँसीको सजाय दिनुपर्छ।
नेपाली ब्रोलाई फाँसीकै सजाय हुनु पर्यो।
म त सुरुवातै, मैले त बारम्बार भनिरहेको छु, सुरुवातै नेपाली ब्रोबाट गरौँ भनिरहेको छु म त बारम्बार। स्वास्नी रिस उठेर काट्यो, भोलि छोरा काट्दैन भन्न सकिन्छ र?
यसै जेल उसै जेल, अब समाजले तिरस्कार, बाहिर मुख देखाउनु हुँदैन, भित्रै बस्छु, यसलाई पनि सिद्धाइदिन्छु भन्ने भने त गाह्रो हुने रहेछ।
सिद्ध्याइदिन्छु, गाह्रो हुन्छ हो।
आफ्नो श्रीमान कुनै पर स्त्रीसँग सुतेर आउँदा घरमा स्वागत गर्थे, बुढालाई फलफुल जुस बनाएर दिन्थे ती लेडिजहरूले।
अरू हो, यो कुरा चाहिँ यो महिलालाई प्रश्न गर्नुपर्ने। मेरै श्रीमान र म पहिला मैले गाडी नकिन्दा बाइकमा हिँड्दा मेरो श्रीमानले राम्रै केटी देख्यो कि पछाडि फर्केर हेर्थ्यो, म चिमटेर मैले कतिचोटि घाउ बनाएको छु, किनभने म स्वास्नी पछाडि बसिरहेको छु, मेरो लोग्नीलाई अर्को केटी हेर्न मन लाग्ने हुन्छ।
ए ए त्यस्तो पनि भइसक्यो होइन। अँ
यो अवश्य हो, अपोजिट सेक्समा आकर्षण हुन्छ यसमा, तर आफूले आफूलाई कन्ट्रोल राख्न सिक्नु पर्यो।
अँ
आज मैले त्यसरी चिमटेर मेरो बुढालाई कन्ट्रोलमा राख्न सकिरह पो त मेरो घर राम्रो आयो त। भोलि मेरो बुढालाई मैले खुल्ले ए त्यो राम्रो रहेछ है भनेर त्यसरी उस्साएको भए जहाँ गए पनि महिला नै पीडित हुनुपर्ने। किन हामी यो जन्मिनु हाम्रो अभिशाप हो, महिला भएर जन्मिनु, बलात्कृत हुनुपर्ने हामी महिला, लोग्नीबाट काटिनुपर्ने हामी महिला, सासू ससुराबाट हेलाको पात्र हुनुपर्ने हामी महिला, छोराछोरीबाट हेलाको पात्र हुनुपर्ने हामी महिला। भनेपछि हामी महिला कति दुखी महिला रहेछौँ। म पनि एउटा महिला हो, मेरो श्रीमानले हरेक गल्ती गरेर रक्सी खाएर आएर पिटोस् म सहन सक्छु, रक्सी खाएर बबन्डल गरोस् म सहन सक्छु, तर मेरो श्रीमानले सौता लिएर आएर मेरो घरमा राख्न खोज्छ भने म सहन सक्दिनँ। पर आइमाईसँग सुतेको देखेको त्यो 17 वर्षको जेठो छोराले कसरी स्वीकार्न सक्छ त? र त्यो बाउलाई घरभित्र छिर्न दिन्छ त? मेरो छोराले म कुनै परपुरुषसँग अँगालो हालेर हिँडी भने पनि त्यो परपुरुषलाई काट्न आउँछ मेरो छोरो, त्यति आक्रोश हुन्छ।
अँ
मेरी आमालाई मेरो बाउले मात्र अँगालो हाल्ने अधिकार छ भन्ने त्यो छोराको दायित्व हो। आफ्नी आमासँग सुत्ने बाउ पर स्त्रीसँग सुतेको देखेपछि त्यो बाउलाई गाली गर्छ गर्दैन?
गाडीभित्र सधैँ हुने बटमवाला चक्कुले हानेको हो।
हजुर
जब म गाडीबाट निस्केपछि स्कुटी छोडेर फुटपाथतिर भाग्न खोज्दै जाँदा मैले पक्रेर गर्दन रेटेर हिँडेको हो, अनि त्यो छुरी ती फालेको हो भनेर स्वीकारेछन्।
हजुर। उसँग सधैँ छुरी हुँदो रहेछ, किन छुरी बोकेर हिँड्यो त? उसको के इन्टेन्सनले त्यो छुरी बोकेर हिँड्यो? छुरी बोकेर हिँड्ने अधिकार छ त? हात हतियार बोकेर हिँड्न पाइन्छ? पक्कै पनि पाइँदैन। सार्वजनिक स्थलमा हिँड्दा हात हतियार बोकेर हिँड्न पाइँदैन।
विशेष कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हामीसँग हुनुहुन्छ। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
हत्यारा नेपाली ब्रोको जुन मुद्दा सरकारी वकिल कार्यालयले अहिले काठमाडौँ जिल्ला अदालतमा पेश गरिसकेको छ र नेपाली ब्रोलाई चाहिँ आजीवन कैदको माग गरिएको रहेछ, यो विषयलाई कसरी लिनुभएको छ?
हजुर, मैले त फाँसीको सजाय सुरुवातै नेपाली ब्रोबाट गरौँ भनेको थिएँ, किनभने हाम्रो त्यो फाँसीको सजाय दिने कानुन त रहेनछ, तर संशोधन गरेर दुई तिहाईको सरकार छ, संशोधन गरेर फेरि कानुन फाँसीको सजाय दियो भने भोलिदेखि कुनै पनि महिला या पुरुष मर्नु पर्दैन भन्ने मेरो चाहिँ मान्यता हो।
ए
र त्यो बाहेक ल फाँसीको सजाय दिन सकेन, तर आजीवन कारावासको सजाय त दिन सकिन्छ नि। हामी जन्मकैद राखिदिन्छौँ, 20 वर्ष हुन्छ, 20 वर्षमा 12 घन्टा रात 12 घन्टा दिन गरेर 24 घन्टा हुन्छ। त्यो 20 उसको 10मा आउँछ। त्यो पनि के गणतन्त्र दिवस, के दिवस, के उत्सव, त्यो गर्दा गर्दा 8 वर्षमा झर्छ। 8 वर्षमा निस्किन्छ फेरि खुल्ले याम। किनभने छाती फुलाएर म जस्तो सर्वेसर्वा कोही छैन भनेर हिँड्या हुन्छ।
छाती फुलाएर हिँड्छ नि 8 वर्ष पछाडि त।
ऊ मान्छेलाई के परिसकेको हुन्छ नि, एउटा मारेपछि अर्को मार्नलाई उसलाई डर लाग्दैन। भोलि गएर अरू पनि मर्न र अरू पनि काटिन सम्भावना हुन्छ। त्यसैले गर्दा आजीवन कारावासको सजाय देऊ सरकार। फाँसीको सजाय त दिन सकेनौ, तर आजीवन कारावासको सजाय चाहिँ देऊ।
त्यो सम्भव होला त?
चाह्यो भने सम्भव के छैन? नेपालमा चाह्यो भने नहुने के छ? किनभने दुई तिहाईको सरकार छ। पहिला पो गठबन्धनको सरकार थियो, लगन गाँठो बाँध्नु पर्थ्यो। अब अहिले त दुई तिहाईको सरकार हामीले दिएका छौँ। कुनै पनि कानुन संशोधन गर्नलाई त्यो अधिकार छ नि त दुई तिहाई सरकारमा, त्यो अधिकार कार्यान्वयन गरेर भए पनि दिनु पर्यो।
स्वीकारेछन् होइन, मैले आफै हत्या गरेको, एक्लै हत्या गरेको हो, पारिवारिक तनाव थियो, लफडा थियो, मनमुटाव थियो, मैले मिल्न खोजेको सम्भव भएन, मारिदिएँ भन्ने कुरा आएछ।
मारेको आफैले हो, नौटङ्की गरेर दुईटा पारिवारिक, हेर्नुहोस्, पारिवारिक त घरमा पारिवारिक समस्या कसलाई हुँदैन? एउटै घरमा बसी झगडा हुन्छ। मेरो घरमा मेरो श्रीमानसँग झगडा हुन्छ, श्रीमानसँग झगडा भयो भने काटिदिने त। मेरो छोराछोरीसँग झगडा हुन्छ, छोराछोरीलाई काट्ने, अनि त्यो समस्याको समाधान भयो त। त्यो समस्यालाई समाधान खोज्ने हो, मान्छे मार्ने होइन। मारेपछि के भयो त? समस्याको समाधान भयो त? गएर आफू जेल बस्न पर्यो, त्यो बच्चाहरू टुहुरा भए, समस्याको समाधान त भएन। त्यो कारणले गर्दा समस्या आउँछ, एउटा घरमा भएपछि ठोकिन्छ, तर त्यो समस्या ल्याउन नदिनलाई आफूले उ गर्नु पर्यो नि त, पहल गर्नु पर्यो। आफू दुनियाँ केटीसँग रङरङ्गेलिया मनाउँदै हिँड्ने, दुनियाँ केटीसँग लाइभ बसेर लाइक र भ्युजको लागि अगाडि बढ्ने, दुनियाँ केटीसँग शारीरिक सम्बन्ध राख्दै जाने, अनि कुन चाहिँ महिलाले चाहिँ चित्त बुझाउँछ त?
ओहो
मेरो श्रीमान मसँग मात्रै होस् भन्ने महिलाको चाहना हुन्छ, या पुरुषको पनि त्यही हो, मेरो श्रीमती मसँग मात्रै वफादार होस् भन्ने पुरुषको पनि चाहना हुन्छ। अझ महिलाले त सहन्छे, मेरो पुरुष कसैसँग लागेको छ भने पनि शारीरिक सम्बन्ध राखेको छैन भने लागिरहोस् होस् भन्छन्। तर पुरुषले नि कुनै पनि महिला पर पुरुषसँग बोलेको देख्यो भने आफ्नो श्रीमानले त्यो श्रीमतीलाई मारिदिन्छन्, त्यतिसम्म निरङ्कुश हुन्छन् पुरुष चाहिँ।
भनेपछि नेपाली ब्रो पर स्त्रीसँग लागेकै थिए, सुतेकै थिए होइन त?
यो त आफूले नै बोलिसक्यो, मैले शारीरिक सम्बन्ध नै गरेको छु भनेर बोलिसक्यो।
ए
त्योभन्दा पनि तपाईँले त्योभन्दा पनि योभन्दा एक वर्ष अगाडि जब ईश्वरी, मृतक ईश्वरी भुजेलले आफ्नो श्रीमान पर स्त्रीसँग भेटेपछि उनले त्यो बेला नै डिभोर्सको प्रक्रिया अगाडि बढाएकी थिइन्। हामी हरेक चिज बाँड्न सक्छौँ, श्रीमान बाँड्न सक्दैनौँ। यो कुरा कुनै पनि महिलालाई सही हुँदैन। म पनि एउटा महिला हो, मेरो श्रीमानले हरेक गल्ती गरेर रक्सी खाएर आएर पिटोस् म सहन सक्छु, रक्सी खाएर बबन्डल गरोस् म सहन सक्छु, तर मेरो श्रीमानले सौता लिएर आएर मेरो घरमा राख्न खोज्छ भने म सहन सक्दिनँ।
तर त्यो जुन ईश्वरी भुजेलको हत्या भएको केही समय पछाडि सामाजिक सञ्जालमा पनि मै हुँ भन्ने छोरी मान्छेहरूले पनि नेपाली ब्रोको सपोर्ट गरेको पनि देखियो त।
हजुर, त्यो त हेर्नुहोस्, मान्छे भाइरल हुने यहाँ अनेक गर्छन्, यो भाइरल हुने चक्कर हो। नेपाली ब्रोलाई जुन साथ सपोर्ट देखाएको छन् नि, तिनीहरू पनि त्यही क्याटेगोरीमा गएका मान्छेहरूले मात्रै साथ सपोर्ट दिए हो। आफ्नो चरित्र हत्या गरेर उनीहरू लाइक र भ्युजको लागि अगाडि बढिरहेछन्। एउटा हत्यारालाई साथ दिनु भने तिनीहरू पनि हत्यारा, महाहत्यारा हो।
होइन, तिनीहरूले सहन्थे त आफ्नो श्रीमान कुनै पर स्त्रीसँग सुतेर आउँदा घरमा स्वागत गर्थे, बुढालाई फलफुल जुस बनाएर दिन्थे ती लेडिजहरूले।
हो, अरू अर्ती हो। यो कुरा चाहिँ यो महिलालाई प्रश्न गर्नुपर्ने। हामी हरेक कुरा म भन्छु नि, अरूलाई दिनलाई गुरु बन्न सजिलो छ, तर त्यो शिक्षा दिनलाई सजिलो छ, शिक्षा लिन गाह्रो छ। हामी विद्यार्थी बनेर पढ्न गाह्रो छ, गुरुलाई चाहिँ पढाइदिनु हो, शिक्षा लिने नलिने त आफ्नो कुरा हो नि त। त्यो कारणले गर्दा गुरु बन्न आएका हुन्। आफ्नै श्रीमान त्यसरी बाँड्न सक्थे ती महिलाले? तिनीहरू झन् महाअपराधी हुन्, तिनीहरू नै हत्यारा हुन्। हत्याराले उकास्ने झन् महाहत्यारा भन्छु म त। ती महिलाहरू नि गतिलो महिलाले नि कुनै पनि हत्यारालाई नि ढाडस दिँदैन र कुनै पनि हत्याराको ढाकछोप गर्न आउँदैन। हत्यारा हत्यारा हो, ज्यानमारा ज्यानमारा हो। यस्ता ज्यानमारालाई फाँसीको सजाय दिनुपर्छ। मेरो फाँसीको सजाय दिनुपर्छ।
नेपाली ब्रोलाई फाँसीकै सजाय हुनु पर्यो।
म त सुरुवातै, मैले त बारम्बार भनिरहेको छु, सुरुवातै नेपाली ब्रोबाट गरौँ भनिरहेको छु म त बारम्बार। किनभने महिला कानुन मन्त्री हुनुहुन्छ, म पनि एउटा आमा हो। त्यो बच्चाहरू हेर्नुहोस् त, त्यो टुहुरा बच्चाहरू, त्योभन्दा त्यो सानो बच्चा, टुहुरो बच्चा, त्यो दुधे बालक आमा नहुँदाको पीडा कति सहेको होला।
हो बिचरा सानो बच्चा त।
मेरो आमा खै भन्दा विदेश गएको छ भनेर घरको परिवारले भन्न पर्दा त्यो घरको परिवारलाई कति असह्य भएको होला। एउटा छोरी गुमाउँदा आमालाई कति पीडा भयो होला, आफ्नो बहिनी गुमाउँदा दिदीहरूलाई कति पीडा भयो होला। त्यो बाउ नहुँदाको पीडाले म जब बाउ खनी औँसी आउँथ्यो म धरधरी रुन्थेँ। सबै महिलाहरू माइती जान्थे आफूले सकेको गच्छे अनुसारको बोकेर, तर मेरो बाउ थिएन। म कति पीडामा बसेको थिएँ मेरो बाउ नहुँदाको। तर त्यो दुधे बच्चा, त्यो बच्चालाई त थाहा पनि छैन त्यो आमालाई मेरो बाउले मार्यो भन्ने। त्यस्तो बच्चाले कसरी सह्य भएर बसेको होला। हामी एउटा महिला भएर त्यही महिला फेरि त्यही ज्यानमारालाई साथ सपोर्ट दिएर ठुल्ठुलो कुरा गर्न सामाजिक सञ्जालमा आएका छन्। यो एउटा लाज मर्नु पनि हो मेरो लागि चाहिँ।
होइन, उनले बयानमा भनेछन् जुन ईश्वरी भुजेल उसको श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा हालेको थियो, त्यो पनि अदालतमा चलिरहेको थियो, यता सम्बन्ध विच्छेदको मुद्दा पनि थियो।
हजुर हजुर,
मैले चाहिँ मिलाउँ मुद्दा पनि फिर्ता गरौँ भनेर त्यो दिन पनि ईश्वरी भुजेलको ब्यारेकमा भेट्न पनि गएको, त्यहाँ पनि भेट्न नभेटेको, अदालतमा पनि आएको, अदालतमा पनि ईश्वरी भुजेल नआएको।
सरी,
त्यसपछि म घर गएको, घरमा जाँदा छोरो र काम गर्ने बहिनीले चाहिँ अपमान गरेकोले असह्य भएर म फिर्केको। बाटोमा ईश्वरी भुजेल फिर्किँदै गरेपछि मैले गाडी रोकेर गाडीभित्र सधैँ हुने बटमवाला चक्कुले हानेको हो।
हजुर
जब म गाडीबाट निस्केपछि स्कुटी छोडेर फुटपाथतिर भाग्न खोज्दै जाँदा मैले पक्रेर गर्दन रेटेर हिँडेको हो, अनि त्यो छुरी ती फालेको हो भनेर स्वीकारेछन्।
हजुर, हेर्नुहोस्, उसँग सधैँ छुरी हुँदो रहेछ। किन छुरी बोकेर हिँड्यो त? उसको के इन्टेन्सनले त्यो छुरी बोकेर हिँड्यो? छुरी बोकेर हिँड्ने अधिकार छ त? हात हतियार बोकेर हिँड्न पाइन्छ? पक्कै पनि पाइँदैन। सार्वजनिक स्थलमा हिँड्दा हात हतियार बोकेर हिँड्न पाइँदैन बिना कारण। र अर्को कुरा, श्रीमतीलाई भेट्नलाई उहाँ के अरे सम्बन्ध मिलाउन भनेर हिँडेको थियो भनेदेखि पर स्त्रीलाई छोड्न सक्ने हैसियत राख्नु पर्थ्यो। एउटा दुइटै हातमा लड्डु त कसैले पनि चाहँदैन। हामी हरेक कुरा सहन सक्छौँ, सौता सहन सक्दैनौँ कुनै पनि महिलाले। र उसलाई यतापट्टि गर्लफ्रेन्ड पनि चाहिएको छ, यतापट्टि श्रीमती र छोराछोरी पनि चाहिएको छ, र यतापट्टि श्रीमतीले बनाएको घर पनि चाहिएको छ। ठिक छ, श्रीमतीलाई भेट्न पाइएन, घर आएँ, छोरोलाई सुद्धा भेट्न दिएन। जब आफ्नो श्रीमान पर स्त्रीसँग बेडमा भेटाएको श्रीमतीलाई कसरी भेट्न दिइन्छ? आफ्नो बाउ आमा, आफ्नो आमासँग सुत्ने आफ्नो बाउ पर आइमाईसँग सुतेको देखेको त्यो 17 वर्षको जेठो छोराले कसरी स्वीकार्न सक्छ त? र त्यो बाउलाई घरभित्र छिर्न दिन्छ त? मेरो छोराले म कुनै परपुरुषसँग अँगालो हालेर हिँडी भने पनि त्यो परपुरुषलाई काट्न आउँछ मेरो छोरो, त्यति आक्रोश हुन्छ। मेरी आमालाई मेरो बाउले मात्र अँगालो हाल्ने अधिकार छ भन्ने त्यो छोराको दायित्व हो त्यो आमाको लागि। अनि आफ्नी आमासँग सुत्ने बाउ पर स्त्रीसँग सुतेको देखेपछि त्यो बाउले त्यो बाउलाई गाली गर्छ कि गर्दैन? त्यो इज्जत कसले खोज्यो त? आफैले खोसेको होइन, त्यो बच्चाले खोसाइदिएको हो। आफू मर्यादामा र आफू नियममा बसेको भए त्यो बच्चाले रेस्पेक्ट गर्थ्यो होला नि त आफ्नो बाउलाई। सबै बाउलाई छोराले नराम्रो नै भन्छन् र श्रवण कुमार जस्ता हुन्छन् छोराहरू। त्यो घर बिगार्न कसको दायित्व हुन्छ भने आमा बाउको। जसको घरमा आमा बाउको नराम्रो छ नि त्यो घरमा त्यो छोराछोरी बिग्रेका हुन्छन्। यसमा उदाहरण कैयौँ छन्, कैयौँ छन्।
त्यही भएर नि घरमा झगडा गर्नु छ भने, बाउ आमा झगडा गर्नु छ भने कुना काप्चा गरेर बस्नुहोस्, बच्चाहरूलाई देखाएर झगडा नगर्नुहोस्। मेरो मान्नु
होइन, अब ती बच्चाहरूको पनि त भविष्य बिग्रियो नि। बाउ हत्यारा भएर जेलमा, आमाको मृत्यु भइसक्यो, अब कहिल्यै फर्किनुहुन्न ईश्वरी भुजेल।
हेर्नुहोस्, बच्चा म त्यही सम्झेर म चाहिँ धेरै भावविह्वल हुन्छ एकदम नै।
अब त्यो भविष्य त अन्धकार छ दुईटा बच्चाहरूको।
म चाहिँ एकदम ठुलो बच्चा त ठुलो भइसक्यो, उसले बुझ्ने भइसक्यो, तर त्यो सानो दुधे बच्चा हेर्नुहोस् त,
हो नि त, ठुलो बच्चा पनि त बिग्रिने बेला हो नि। अब अभिभावकले गाइड नगर्ने भइसकेपछि जुन बाटोमा पनि जान सक्यो नि।
बिग्रिने बेला हो, तर ऊ अब बिग्रिँदैन, अब ऊ बिग्रिँदैन, किनभने उसले बाउ हत्यारा देखिरहेछ, मैले केही गर्नुपर्छ भनेर उसले लक्ष्य लिनुपर्छ। र उसको हजुरबा हजुरआमा जुन संरक्षण बस्नु भएको छ उहाँहरूले सम्झाउनु पक्कै पनि हुन्छ। र त्यो बच्चाले दुःख देखिसकेको छ, त्यो आफ्नो भाइलाई पनि सम्हालेर लानुपर्छ मेरो विचारमा चाहिँ। र अब ठुलो बच्चा चाहिँ बिग्रिँदैन जस्तो लाग्छ, किनभने बाउ बिग्रेर आज मेरी आमा काट्यो भने म पनि बिग्रियो भने मेरो पनि स्थिति के हुन्छ भन्ने कुरा त्यो बच्चाले चाहिँ बुझिसकेको छ। त्यो बच्चाभन्दा पनि मलाई सानो बच्चा त्यो मानसिक स्थिति कस्तो होला, त्यो बाउले आमालाई मार्यो रे भनेर सुन्दा त्यो बच्चाको त्यो चाहिँ सोच्नै मन लाग्दैन।
होइन, ईश्वरी भुजेलको हत्यामा कसैको उक्सावट पनि छैन, साँठगाँठ पनि छैन, सहयोग पनि छैन। मैले स्वतःस्फूर्त आफै स्वयंले हत्या गरेको हो, कानुनी सजाय भोग्न तयार छु भनेछन्। के नेपाली ब्रो एक्लैले हत्या गरे? के लाग्छ तपाईँलाई?
हत्या हेर्नुहोस्, रिसको आवेगमा मान्छे खोजिरहनु त पर्दैन मार्नलाई, तर कतै न कतै केटीको हात नभइकन केटा मान्छे त्यति उत्साहित हुँदैन। स्वास्नी किन मार्छ?
हो,
जब पर स्त्री हाबी हुन्छ त्यसपछि मात्रै स्वास्नी मार्छ। कुनै पनि पुरुषले स्वास्नी किन मार्छ भनेदेखि पर स्त्रीको आगमन हो, यसमा दुई मतै छैन। पर स्त्री, म चाहिँ महिला दिदीबहिनीलाई के भन्न चाहन्छु भने कन्या केटा पाउँछ, डिभोर्सी पाउँछ, स्वास्नी मरेका पाउँछ, तर अर्का स्वास्नी भएको ठाउँमा सौता बनेर जाने कोसिस नगर। यसले गर्दा मर्ने र मार्ने हुन्छ। तिमीहरूलाई 2 दिन युज गर्छ, त्यसपछि छोडिदिइहाल्छ।
केटीले गर्दा यत्रो घटना घट्यो भने त नभए जस्तो लभ म्यारिजले पछि माघी बिहे हुन्छ, लभ पछि होइन 16-17 वर्ष 18 वर्षसम्म सँगै हुने होइन, घर गाडी जोड्ने होइन, आफू रेस्लिङ खेल्दै हिँड्ने, राष्ट्रिय खेलाडी भन्ने, श्रीमती नेपाली सेनाको सुबेदार मेजर भएर राम्रो परिवार त तहस नहस भयो भनेपछि त केटीकै उसले गर्दा हुने रहेछ।
घटना घट्यो हेर्नुहोस्। अनि अनि जोड्ने हिँड्ने सुविधा मैले भनिनँ घर बिगार्ने भने जब केटी हाबी हुन्छ त्यसपछि घर बिग्रिन्छ। कुनै पनि महिला केटासँग अरू परपुरुषसँग आकर्षित हुन्छ त्यो महिला त्यो घर पनि बिग्रिन्छ। महिला भने धरती हो क्या, हामी सहन पनि सक्छौँ। आजसम्म त त्यो ईश्वरीले सहेर बसेकी रहेछिन् नि त। हरेक स्त्रीसँग लाइभमा बसेर जिस्किनेदेखि लिएर लाइक र भ्युजमा गर्दा त कुनै पनि महिला नि पीडित हुन्छ नि आफ्नो श्रीमान पर स्त्रीसँग हाँसेर गिजेर बोलेको देख्दा। मेरै श्रीमान र म पहिला मैले गाडी नकिन्दा बाइकमा हिँड्दा मेरो श्रीमानले राम्रै केटी देख्यो कि पछाडि फर्केर हेर्थ्यो। म चिमटेर मैले कतिचोटि घाउ बनाएको छु, किनभने म स्वास्नी पछाडि बसिरहेको छु, मेरो लोग्नीलाई अर्को केटी हेर्न मन लाग्ने हुन्छ।
ए ए त्यस्तो पनि भइसक्यो है।
यो अवश्य हो, अपोजिट सेक्समा आकर्षण हुन्छ यसमा, तर आफूले आफूलाई कन्ट्रोल राख्न सिक्नु पर्यो। आज मैले त्यसरी चिमटेर मेरो बुढालाई कन्ट्रोलमा राख्न सकिरह पो त मेरो घर राम्रो आयो त। भोलि मेरो बुढालाई मैले खुल्ले ए त्यो राम्री रहेछ है भनेर त्यसरी उत्साहको भए आज मेरो पनि घर व्यवहार बिग्रिन्थ्यो कि। त्यो कारणले गर्दा नि यसमा महिलाको हात त अवश्य पनि छ, त्यही भएर नै ईश्वरीलाई मारेको जस्तो मलाई लाग्छ।
हेर्नुहोस् त, देशको सीमा रक्षाको निम्ति लड्ने एउटा नारी, नेपाली सेनाको अब सुबेदार मेजर,
देशको लागि लड्ने महिला आफ्नो घर परिवारको लागि लड्न सकिनन्, विडम्बना हेर्नुहोस्। शान्ति क्षेत्र गएर आएकी मान्छे दुई दुईचोटि मिसनमा गएर आएकी महिला मिसनमा शान्ति स्थापना गरेर आएको, तर आफ्नो शान्ति स्थापना गर्न सकेनन्, शान्ति ल्याउन सकिनन्।
उहाँ मिसनमा गएर आफ्नो घरमा शान्ति स्थापना भएन, उल्टै बुढाबाट मारिनु पर्यो।
त्यो एउटा विडम्बना हो। भनेपछि हेर्नुहोस्, एउटा आर्मी जस्तो मान्छेले त आत्मरक्षा गर्न सक्छ, हामी त मध्यम वर्ग, हामीसँग त केही छैन, त्यही हामी कसरी बाँच्ने अनि हामी सुरक्षित छौँ त? हामी महिला कति उ छौँ त भने हामी धारमा हिँडिरहेछौँ, जहाँ गए पनि महिला नै पीडित हुनुपर्ने। किन हामी यो जन्मिनु हाम्रो अभिशाप हो, महिला भएर जन्मिनु। हामी महिला सधैँ काटिन जन्मेका हौँ, सधैँ हामी दुखी हुन जन्मेका हौँ, सधैँ पीडित हुन जन्मेका हौँ, सधैँ केटा मान्छेको हवसको शिकार बन्न जन्मेका हौँ। बलात्कृत हुनुपर्ने हामी महिला, लोग्नीबाट काटिनुपर्ने हामी महिला, सासू ससुराबाट हेलाको पात्र हुनुपर्ने हामी महिला, छोराछोरीबाट हेलाको पात्र हुनुपर्ने हामी महिला। भनेपछि हामी महिला कति दुखी महिला रहेछौँ हेर्नुहोस् त। यो कारणले गर्दा पनि महिला एउटा भगवान हुन्, देवी हुन्, जहाँ महिलाको बास हुन्छ त्यो घर सुन्दर हुन्छ। तर हामी त्यही महिलालाई काट्छौँ, त्यसले गर्दा यस्तो विनाश भयो। भोलि गएर आफू पनि त जेलमा बस्नु पर्यो नि। मारेर समस्याको समाधान भयो, अर्की स्वास्नी लिएर राख्न पाए त आफू गएर नि जेलमा बस्नु पर्यो। जेलमा बसेर म 10 वर्षपछि निस्किहाल्छु, फेरि बिहे गरेर घर जम गरौँला भन्ने सोच होला। यो मान्छेलाई आजीवन कैद हाल सरकार।
होइन, 8-10 वर्षमै निस्के भने त ईश्वरी भुजेलको आत्माले शान्ति पाउला, ती दुईटा बच्चाहरूले न्याय पाउलान्।
हो, म त्यही भन्दैछु। भोलि छोरासँग पनि इबी भइरहेछ नि त, रिसिबी त भइरहेछ नि। मलाई त्यो छोरोको आवेग, रिसको आवेगले गर्दा मैले स्वास्नी मारेँ भनेर जुन भनेको छ, त्यो छोरासँग पनि रिसिबी छ। एउटालाई काट्नेले अर्कोलाई काट्दैन। त्यसैले ज्यान मार्नेलाई फाँसीको सजाय दियो, होइन भने आजीवन कैद हाल सरकार।
नेपाल
यो चाहिँ दुई तिहाईको सरकार छ, दम्ब देखाएर भए नि यो कार्य गर।
सुदन गुरुङ स्वयं आफै पनि घटनास्थलमा प्रहरी चौकीमा पुगेका थिए।
हेर्नुहोस्, सुदन गुरुङ एउटा गोर्खाकी चेली हो, सुदन गुरुङ पनि गोर्खाको हुनुहुन्छ र सुदन गुरुङले एउटा वक्तव्य दिनुभएको थियो, स्ट्याटस लेख्नु भएको थियो, कुनै पनि महिलालाई नराम्रो हुन्छ भनेदेखि त्यसको लागि म जे आइपर्छ म गर्न तयार छु भन्नुभएको छ। सुदनजी, तपाईँको अब चाहिँ तपाईँको रोल आउँदैछ। तपाईँले निर्मला पन्तको हत्यारा पत्ता लगाउने पनि कोसिस गरिरहनु भएको छ, यसमा दुई मत छैन। तपाईँले जुन कुरा अगाडि खोल्न गर्न लाग्नु भएको छ, फाइल खोल्नु भएको छ, त्यसमा हामी तपाईँको एकदम सराहनीय उता छौँ हामी। त्यो बाहेक पनि अब जुन ईश्वरी भुजेललाई मार्ने ज्यान मार्नेले आजीवन कारावास दिनुहोस्, किनभने भोलि आएर यसले छोराहरू नमार्ला भन्नु छैन, रिसको आवेग हो, जसलाई पनि मार्न सक्छ।
होइन, कानुनै कफल्ला भए हो कि यस्ता घटनाहरू बार बार दोहोरिएका छन्।
यो त कानुन नै एकदम फितलो भएर हो।
जस्तो अब यहाँ हत्या कति हो होइन, बलात्कार कति हो, सानो 1 वर्ष 2 वर्षको बच्चाहरू पनि कोखरामै बलात्कृत भइसकेका छन्।
हजुर हजुर,
यो कस्तो कस्तो कानुन ल्याउनु पर्छ कि मान्छे मार्नेलाई मारिनै दिने, बलात्कार गर्नेलाई त्यो भन्छ नि त्यो ठाउँै काटिदिने हो कि के गर्ने हो म्याम?
मैले त बारम्बार आवाज उठाइरहेको छु, बलात्कार गर्नेहरूलाई बलात्कार गर्ने चिजै काटिदिउँ, भोलिदेखि बलात्कारै गर्दैनन्। र बलात्कार गर्नेलाई फाँसीको सजाय दिउँ, मान्छे मार्नेलाई फाँसीको सजाय दिउँ। किनभने विदेशमा किन यस्तो हत्या, हिंसा, बलात्कार हुँदैन भनेदेखि त्यहाँ मृत्युदण्डको ऊ छ, मृत्युदण्ड देशी मान्छेहरू डराउँछन्, आफू मर्ने भएपछि त मार्न डराउँछन् नि त। म पनि मर्छु भनेपछि अहिले तपाईँलाई उदाहरण दिन खोजेँ मैले, ब्लड फ्लू भन्ने आइरहेछ एउटा कुखुरामा लाग्ने रोग, हामी होइन ब्लड फ्लू, अनि हामी त्यो कुखुराको मासु खान डराइरहेछौँ, किन भन्दा हामी मर्छौँ भनेर।
ब्लड फ्लो।
मर्न त डरलाग्दो रहेछ नि त, भनेपछि अहिले हामीले मासु खान रोकिदिउँ नि त, आखिर मासु नखाएर बाँच्न त बाँचिँदो रहेछ नि त। हामी दिनका दिन मासु खान पर्ने मान्छे अहिले रोग आयो अरे भनेपछि मासु नखाएर नि बाँच्न सकेका छौँ भनेपछि त्यही भएर रोग लाग्नुभन्दा अगाडि नै रोगको उपचार गरौँ भन्नेको उदाहरण चाहिँ रोग भोलि फेरि नेपाली ब्रो छुटेर फेरि अर्को हिंसा नगरोस्, त्यसैले गर्दा यसलाई आजीवनको कारागासको सजाय होस्, फाँसीको सजाय दिन तपाईँको सामर्थ्यले भ्याएन भने
छोराको पनि त्यो ज्यानको त थ्रेट रहेछ नि।
सुरक्षा कसले सुरक्षा लिने? भोलि गएर छोरासँग रिस उठ्यो, स्वास्नी रिस उठेर काट्यो, भोलि छोरा काट्दैन भन्न सकिन्छ र?
अब जस्तो छुटिहाल्यो भने त यसै जेल उसै जेल, अब समाजले तिरस्कार, बाहिर मुख देखाउनु हुँदैन, भित्रै बस्छु, यसलाई पनि सिद्धाइदिन्छु भन्ने भने त गाह्रो हुने रहेछ।
सिद्ध्याइदिन्छु, गाह्रो हुन्छ। त्यसैले गर्दा यो बुझेर भए पनि सरकारले यसमा कानुन संशोधन गर, मेरो नै आग्रह यही छ।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, जय होस्।